Hello, welcome to my channel. तपाईहरु कस्तो हुनुहुन्छ? आशा छ आराम कुशलै हुनुहुन्छ होला भन्ने। र आज मैले चाहिँ मस्यौराको छोइलाको रेसिपी लिएर आएको छु साथीहरू। जो कोही नयाँ हुनुहुन्छ भने कृपया तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला। बेल आइकन अलमा क्लिक गर्नुहोला ताकि तपाईहरुलाई आगामी जति पनि मेरो भिडियोहरू म अपलोड गर्छु तपाईहरुले हेर्न सक्नुहुनेछ र मनोरञ्जन गर्न सक्नुहुनेछ, साथै केही टिप्सहरू, चाहिने टिप्सहरू लिन सक्नुहुनेछ। ल त साथीहरू, आज चाहिँ कसरी चाहिँ यो मसरुमको छोइला बनाउने भनेर मैले स्टेप स्टेप ल्याएको छु। तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला ताकि तपाईहरुले आफै घरमा बनाएर खान सक्नुहुन्छ, जुन चाहिँ एकदमै स्वादिष्ट हुन्छ र मैले कैयौँ पटक बनाएर खाएको छु। अनि यसपटक चाहिँ हजुरहरूलाई पनि देखाउन मन लागेर मैले यो भिडियो लिएर आएको छु। सर्वप्रथम मस्यौरा पानीमा भिजाउने अनि केही समय भिजाएपछि मजाले त्यो भिज्छ नि, अनि मजाले धुने पानीमा धेरैचोटि, ताकि यसको यो जति पनि यो धुँदाखेरि यसको यो गन्धहरू सबै जाने तरिकाले मैले चाहिँ यसलाई 7-8 चोटि धोएको छु। यस्तो फिजहरू पनि मजाले निचोर्दाखेरि मजाले जान्छ। अनि तपाईहरुले निचोर्दाखेरि चाहिँ बेसै निचोर्नु भयो भने फेरि यो धुलो पिठो हुन्छ है, त्यस कारणले यसको साइज हेरेर मिलाएर निचोर्नुपर्छ। यो स्पन्ज जस्तै हुन्छ। अनि यसरी निचोर्दै अर्को भाँडामा राख्ने, एउटै भाँडामा निचोरेर राख्नुभयो भने राम्रोसँग त्यसको फिजहरू जाँदैन नि त। यसरी टर्न बाई टर्न निचोर्दै अर्को भाँडामा राख्दै अनि यसरी निचोर्दै अर्को भाँडामा राख्दै गर्नुहोला। तपाईहरुले पनि मलाई यसरी सजिलो लाग्यो। अनि पुरानो पानी फ्याँक्ने अनि फेरि नयाँ पानीमा भिजाउने, पखाल्ने, यसरी गर्नुहोस् ताकि राम्रोसँग यसको गन्धहरू जाने तरिकाले धुनुहोस्। अनि भरे यसको स्वाद पनि एकदमै मिठो हुन्छ। अनि यसको अर्को त्यो पुरानो गन्धहरू हटेर जान्छ है। राम्रोसँग यसरी मिच्नुहोस्। ल हेर्नुहोस् त कति धेरै फिज निस्किएको छ। मिच्दाखेरि यसरी निचोरेर राख्नुभएको होस् ताकि यो नफुटेको होस्। बिस्तारै राम्रोसँग भिडियोमा मैले 3-4 चोटि देखाएको छु, वास्तवमा चाहिँ 7-8 चोटि मैले धोएको छु, फेरि निचोरेर जान्छ भनेर तपाईँहरूले राम्रोसँग टिप्सहरू लिन सक्नुहुनेछ। यसरी बनाएको यो सोयाबिनको छोइला चाहिँ, मस्यौराको छोइला चाहिँ एकदमै मिठो हुँदो रहेछ। मैले धेरैचोटि बनाएको छु अनि धेरैचोटि खाएको पनि छु अनि एकदमै मिठो लाग्यो। अनि टाइम टाइममा बनाउने र खाने गरेको छु। हेर्नुहोस् त, यसरी निचोरेर यो मजाले यसरी राख्नुहोस् तपाईँहरूले। मैले यो निचोरिसकेको छु अनि निचोरिसकेर यसरी एउटा बोलमा राखेको छु, यसरी राख्ने। ल हेर्नुहोस् त, अब यसरी कराईमा तेल लगाएर भुट्ने, मजाले फर्काई फर्काई भुट्नुहोस् तपाईँहरूले। अनि नुन र त्यसमाथि बेसार पनि मैले लगाएको छु, त्यसरी लगाउनुहोस् यसको स्वाद अनुसार। अनि राम्ररी बिस्तारै चलाउनु भएको होस्, छिटो छिटो नचलाउनु, फेरि टुक्रा टुक्रा हुन्छ। अनि स्लोली बिस्तारै स्टेप स्टेप चलाउनुहोस्। अनि यो चाहिँ मजाले फर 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 भुटिएको होस्। अनि जब झुरुम झुरुम हुन्छ, मजाले भुटिन्छ, तब चाहिँ निकाल्नुपर्छ यसलाई। मैले यसलाई मजाले पल्टाइ पल्टाइ भुटेको छु, केही दिन राख्न दिएको छु। अनि टमाटर पनि यसरी पोल्नुपर्छ, पोलेर बनाएको टमाटर चाहिँ स्वादिलो हुन्छ। यसरी तपाईँहरूले पनि टमाटर पोल्नु भएको होस् आफ्नो आफ्नो तरिकाले, जे जे छ त्यही अनुसार। मलाई अनि यो तपाईँहरूले अदुवा र लसुन लामो लामो काटेर मिसाउनुहोस्, एकदमै यसको स्वाद चाहिँ बेग्लै हुन्छ। अनि यो टमाटर पनि यसरी त्यसको बोक्रा निकाल्ने अनि पिस्ने, पेस्ट बनाउने। मैले यसमा चाहिँ टमाटर, लसुन अदुवा को पेस्ट बनाएको छु। अनि खुर्सानी पनि पोलेर अर्थात् तेलमा झानेर मिसाउनु पर्छ है, डाइरेक्ट काँचो चाहिँ नमिसाउनु भएको होस्, तेलमा झानेर सुकेको खुर्सानी मिसाउनु भयो भने एकदम बेस्ट हुन्छ। अनि यसरी त्यो टुक्रा लसुन र अदुवा मिसाएको छु। अब यसरी यो साँध्ने है, हेर्दै खाउँ खाउँ लाग्दछ एकदमै। यसको बास्ना पनि एकदमै मिठो आएको छ साथीहरू। अब यो पनि एकदम फ्राई भइसक्यो, हेर्नुहोस् त कस्तो मजाले फर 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 भुटिएको छ। यसलाई म चेक गर्दैछु, चारैतिर पल्टाउँदै राम्रोसँग यो फ्राई भइसकेको छ। एकदमै खाउँ खाउँ लाग्दो भएको छ, झुरुम झुरुम। अब म यसलाई चाहिँ निकाल्न लागिरहेको छु। यसलाई ठिक्कसँग फ्राई गरेर अघिको त्यो लसुन पिसेको अनि अदुवा अनि टमाटरको पेस्टमा यो राखिदिने, यसरी राखिदिएको छु। अनि यसलाई चाहिँ बिस्तारै घोल्ने है, मिक्स गर्ने, हातले गरे पनि हुन्छ, चम्चाले गरे पनि हुन्छ, एज your विस। ल हेर्नुहोस् त मजाले साथीहरू, कस्तो मजाले यो भुटिएको छ, झुरुम झुरुम भएर खाउँ खाउँ लाग्दो भएको छ। मैले थोरै तेल हालेको छु, धेरै ओइली पनि अब हेल्थको लागि ठिक हुँदैन नि त, धेरै स्पाइसीहरू पनि ठिक हुँदैन। त्यस कारणले ठिक्कसँगले आफ्नो हेल्थलाई ध्यानमा राखेर ठिक्क तेल लगाउनुहोस्। ठिक्क अब खुर्सानीहरू धेरै पनि त्यति धेरै अब हाम्रो स्वास्थ्यको लागि डाइजेस्ट नहुन सक्छ। अनि यसरी राम्रोसँग चलाउने। ल हेर्नुहोस् त, हेर्दाखेरि मेरो त मुखमै साथीहरू पानी आइसक्यो, कस्तो मिठो बास्ना आइरहेको छ नि। यो लसुन अदुवा अनि टमाटरको यो जुन पेस्ट छ, अनि यसमा चाहिँ एकदमै मिठो बास्ना आएको छ। तपाईँहरूसँग छ भने कागती पनि मिसाउन सक्नुहुनेछ, तर आज मसँग छैन, यो लकडाउनको कारणले म बाहिर गइनँ कागती लिन। हुन त भेनिगर पनि मिसाउँदा हुन्छ, तर भेनिगरको स्वाद मलाई त्यति अब कागतीको जस्तो ओरिजिनल लाग्दैन। मसँग भए तापनि मैले भेनिगर मिसाएको छैन। अनि सस पनि, सोया सस पनि मिसाउन सक्नुहुन्छ साथीहरू, तर मलाई पनि त्यो त्यति धेरै त्यसको टेस्ट पनि मिठो लाग्दैन, त्यस कारणले मैले त्यो सस पनि मिसाएको छैन। मलाई चाहिँ नेचुरल है। अनि यो चाहिँ एक चम्चा तेल, तर यो तेल चाहिँ प्योर तोरीको तेल, तोरीको तेलको चाहिँ त्यो काँचो तोरीको तेल यसरी मिसाउनुहोस्, त्यो चाहिँ एकदमै मिठो बास्ना आउँछ है। अर्थात् तपाईँले तेल चाहिँ अब यसै काँचो मन पर्दैन भने तपाईँहरूले तेल चाहिँ मेथी फुर्याएर मिसाउनुहोस्, त्यो पनि एकदमै मिठो हुन्छ है। मैले चाहिँ सिम्पल अनि छरितो अनि हामीसँग किचनमा साधारण सामानहरू भएको बेला चाहिँ यो कसरी छोइला बनाउने भन्ने कुराहरू मैले आज हजुरहरूलाई देखाएकी छु। तपाईँहरूले पनि यसै बनाएर आफ्नो भान्सामा आफू पनि खाँदै आफ्नो परिवारलाई पनि खुवाउँदै रमाउँदै ह्याप्पी भएर बस्नुहोला। अनि अहिलेसम्म जो जतिले मलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुभएको छ हृदयबाट धन्यवाद। कतिको अब त्यस्तै परिस्थिति भएको कारणले मैले टाइममा हेर्न नसक्दा क्षमा गर्नुहोस्, तर ढिलो चाँडो म हेर्ने नै गर्दछु। र यस्तो लकडाउन छ, तपाईँहरू आफूलाई पनि सुरक्षित राख्नुहोला, आफ्नो फ्यामिलीलाई पनि, र आफूले सके जस्तो असल कुराहरू सेयर गर्नुहोला। Thank you so much. अब अर्को भिडियोमा भेटौँला। Stay safe all. Bye bye. Take care.